ल साथीहरू, युकेको बजारमा हामी तरुल किन्न आएको छौँ। अब यो माघे सङ्क्रान्ति तरुल 2081 सालको तरुल। तरुल कति छ त? 2 रुपियाँ केजी तरुल, लगभग पर्यो 340 रुपियाँ किलो। ल है त, 1 रुपियाँको 170 हुन्छ है साथीहरू, नेपाली हिसाब गर्ने भने। गोलभेडा छ 2.50। ल हेर्नुहोस् है, गोलभेडा चाहिँ 2.50 केजी भनेपछि 300 रुपियाँ पर्यो। तरुल लाने हो,
तरुल लानु पर्यो। किन पूजा गरे जस्तो छ, कलर लाग्यो
ठुल्ठुलो रहेछ। यो चाहिँ पकाएर खाने केरा हो, उसिनेर खाने केरा। यो चाहिँ 10वटालाई 2 पाउन्ड रे। ओहो, कति सस्तो रहेछ र,
के
10वटालाई 2 पाउन्ड
है? टल्ली लानु पाउँछ होला नि,
पाउँछ। टरी तरुल कति लाने, एउटै मात्र?
एउटा मात्रै।
ल ल ल ल ल,
ए ऊ हालेको नि वन तरुल जस्तो
वन तरुल लाने कि घर तरुल लाने? ल ल है, खै पिँडालु। ओहो, यो तरुल के हो?
वन तरुल
6 केजी होइन,
6 रुपियाँ किलो रे, 6 पाउन्डको किलो।
6 पाउन्ड। ल है, 1000 रुपियाँ किलो है यो तरुल चाहिँ। ए हे, खै
यो मिठो हुन्छ होला है वन तरुल।
वन तरुल हो यो। ल पिँडालु चाहिँ 200 रुपियाँ किलो है साथीहरू। ल है, यो पिँडालु ल 1 पाउन्ड 50 केजी भनेपछि ठ्याक्क यो पिँडालु हो। यसको नाम चाहिँ के हो? सलगम कि त्यो इस्कुसको जरा?
यो त गिठा हो, गिठा, गिठा जस्तै हो र हुन नखै, तर एकदम मिठो हुन्छ।
इस्कुसको जरा होला, खै के हो
यो बोक्रा एकदम
यो चाहिँ? किबी हो, एभोकाडो। ल है, तिनवटा केरालाई 1 पाउन्ड, 170 तिनवटा केरालाई। कागती। ल अदुवालाई कति? अदुवालाई 5.50 केजीको 800-900 रुपियाँ पर्यो। ल साथीहरू, क्याप्सिकम छ, क्याप्सिकम ल 7वटालाई 2 भनेपछि तिनवटा ल भने 170 यसरी बेचिरहेको छ। हरियो क्याप्सिकम यो पनि 7वटालाई 2, तिनवटालाई 1, तिनवटा ल भने 170। यो चाहिँ के हो फेरि? इस्कुस। इस्कुस चाहिँ 1 पाउन्ड एउटाको। एक ब्याग कति रे?
2.50, 2.50 रे।
एक ब्याग सुन्तलालाई आमा कति केजी होला? यो एउटा पोकालाई 2.50 भनेपछि 300 पऱ्यो, 350।
कति धेरै, कति धेरै छ।
यहाँ छ नि सुन्तला, यो पनि यो चाहिँ 1 पाउन्ड रे।
यो चाहिँ सन्की जस्तै हो।
यो मेवा होइन
आँप मेवा,
कि आँप?
आँप मेवा एउटै हो। ए म्याङ्गो मेवा उहाँ छ नि ऊ
होइन, आँपलाई चाहिँ कति? 1.50 रे।
एउटालाई
के एउटालाई? ए ल नि, आँप त यो पो हो त साँच्ची त होइन? कि मेवा? मेवालाई 6 रुपियाँ, एउटालाई 6 रुपियाँ रे। ल है, 1000 रुपियाँ किलो, 1000 रुपियाँ चाहिँ पर्दो रहेछ एउटा मेवालाई। ल यो मुस्ताङको स्याउ, रातो स्याउ 7वटालाई 340, तिनवटालाई 170। यो स्याउ पनि त्यही छ मूल्य सेम। यो स्याउ छ यी, यो झन् 4वटा केरालाई 170 रहेछ, 1 पाउन्ड। यी नास्पतिलाई चाहिँ 5वटालाई 2, दुईवटालाई 1 है नास्पति। यस्तो छ है साथीहरू। अनार रहेछ यहाँ, अनार होइन यो, तिन तला इज रे।
यो त जुन यो जुनार के अरे त्यो के जुनार जस्तै हो त्यो।
जुनार पमेलो 2.50 पिच। ल यो कटहरलाई चाहिँ 2.50। ल हेर्नु साथीहरू, 400 रुपियाँ पऱ्यो।
छ होइन,
ल 1.50 इच रहेछ यसलाई।
तर त्यो मिठो हुन्छ कि ऊ जस्तै हो कि के अरे वाटरमेलन नै भन्छ त्यसलाई नि, खरबुजा
ल है भोटो। ल सुन्तला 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 धेरै आउनु रहेछ होइन त, धेरै धेरै छ त सुन्तला त।
के स्याउ पनि त्यति नै राम्रो रहेछ, तर राम्रै छ।
कुहेको रे,
ए अँ है, अलिक दुब्लो दुब्लो परेको रहेछ।
छानेर लानुहोस्।
अलि साग साह्रो छ है खानु त। के अरे गिलो के अरे
सुन्तला छ 500 रुपियाँ किलो, यो चाहिँ पुरा 500 छ है। ल अङ्गुर अङ्गुर अङ्गुर, ओहो अङ्गुर चाहिँ दुईवटा डब्बालाई 2.50 भनेपछि 400 रुपियाँ पऱ्यो। इ कालो अङ्गुर रहेछ, यसलाई चाहिँ 340 एउटा डब्बालाई। यो चाहिँ ऐसेलु, ऐसेलु दुईवटालाई 150 भनेपछि 230 पऱ्यो। एउटा लान्छ भने 170 पऱ्यो। ओहो यो त महँगो हुने रहेछ हो, एक बक्सलाई 11 भनेपछि त यसलाई 2000 रुपियाँ पऱ्यो। यो त एकदम महँगो रहेछ त यो आँप त। काफल छ है, ल काफल 1.50, 1.50। ल है लिची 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 लिचीलाई 10 रुपियाँ केजी। ओहो लिची त यस्तो महँगो पो हुनेछ, 1800 1700 रुपियाँ किलो पर्दो रहेछ लिचीले त है। ल है खुर्सानी खुर्सानी, ओहो भोटे खुर्सानी। ल एक डब्बालाई 2 पाउन्ड भनेपछि 340। गोलभेडा 1 पाउन्ड यसलाई, यो गाउँघरको जस्तो गोलभेडा यसलाई 1 पाउन्ड 170। ल अङ्गुर त यहाँ पनि छ है। ल किबी, किबी एक डब्बा 1 केजी रहेछ। ल यो डब्बा किबीलाई 2.50 भनेपछि 450 पर्यो। ल है 450 पर्यो है। पाटी 2.50 केजी।
यो हलुवा बेत
हलुवा बेद रे, यो गोलभेडा हुने हो, विकास गोलभेडा हुने हो।
होइन, यो हलुवा बेत भन्ने अर्कै हुन्छ, मिठो हुन्छ फेरि।
हो र 2.50। अचार खाने हो।
यो गोलभेडा होइन, त्यत्तिकै खाने हो।
ए यहाँका केरालाई हेर्न, 1 किलोलाई 250। ल यो पनि आँपै होइन र फेरि। दुइटालाई एक भनेपछि एउटालाई 70, कति एउटालाई 85 पर्यो। अनार यहाँ रहेछ नि, अनार। ल अनार एउटालाई 1 रुपियाँ। ल अनार हलुवा यो के हो फेरि यस्तो?
खै यो त मलाई पनि थाहा भएन।
एउटालाई 1 रुपियाँ रहेछ।
यो बेलाउती।
बेलाउती, बेलाउती, ओहो ल बेलाउती दुईटालाई 1.50। ल है दुईटालाई 250। ल है भिन्डी छ, भिन्डी। ल भिन्डीले 1 केजीलाई 5 5.5 पाउन्ड भनेपछि ल है 900 रुपियाँ किलो रहेछ भिन्डी। यो चाहिँ काँक्रा जस्तो छ फल कि यसको, यसलाई त 10 आमा 1700 केजी। है यो भेन्टा रहेछ। ल भेन्टा रहेछ 7.50 भनेपछि त 1200 रुपियाँ केजी रहेछ। ल खुर्सानी रहेछ। ल हरियो खुर्सानी 8 रुपियाँ केजी भनेपछि त यो पनि 1000 रुपियाँ किलो रहेछ यो हरियो खुर्सानीलाई। है ऊ त्यो लौका रहेछ, लौकालाई चाहिँ 900 रुपियाँ किलो रहेछ 5.50 भनेपछि। यो के हो फेरि यस्तो? आमा किसिमगुली जस्तो छ, यो पनि महँगो रहेछ, 1000 रुपियाँ किलो। ल यो फर्सी छ, फर्सीलाई छ 3 रुपियाँ भनेपछि 500 रुपियाँ किलो पऱ्यो। ल यो गोलो भेन्डी छ, भेन्टा छ 5.50 भनेपछि पऱ्यो यसलाई पनि 900 रुपियाँ किलो। ल चिनी केरा छ, यसलाई पऱ्यो 5.50। ल है त 900 रुपियाँ किलो पऱ्यो, 900 रुपियाँ काइँ हो। यो धनियाँ जस्तो साग रहेछ, 2 रहेछ एक्लै। यो साग रहेछ, पतिना रहेछ 2 मुठालाई 250। धनियाँ रहेछ एउटा मुठालाई 170 1 पाउन्ड। साग रहेछ यी एउटा मुठालाई 170। चाइनिज साग छ एउटा मुठालाई 1 केजीलाई चाहिँ 800-1200 भन्छ। ल है यो साग रहेछ नि त नेपाली साग, खै तेरो रायो साग यार, तर मूल्य कति यसको? ल यस्तो रहेछ। मुला रहेछ, आहा मुलालाई 300 रुपियाँ किलो। आलु छ, हामीले किनिसक्यो। मुला नि ल्याएको च्याउ, नेपाली च्याउ। फर्सीहरू नि राखेको रहेछ, मुला रहेछ। कति हो कति हो। ओहो, बदामको बोरै रहेछ। ल एक झोला आयो 2000को, 2000को एक झोला आयो साथी। मुला, च्याउ, तरुल यताउता। ल के यस्तो हो? ल है, यहाँ त बदाम पनि रहेछ। ओहो, बदामलाई 300 रहेछ। अन्डा पनि रहेछ। ल पात सहितको रहेछ नि मुला। ए यो गन्टे मुला रहेछ, च्याउ रहेछ।
यो
एउटालाई 170। ल गोबीलाई कति हो? 400 रुपियाँ रहेछ एउटालाई। ल ल साथीहरू, हामीले यहाँ डुल्दैछौँ स्ट्रिट फेस्टिभल, स्ट्रिट फुडमा हामीले सामान किन्यौँ। यति भन्दै बिदा हुन्छ। माघे सङ्क्रान्ति 2081 तपाईँहरूलाई शुभकामना। Bye bye.